सो हेर्नुहुन्छ भने चाहिँ आज तपाईँको ठ्याक्कै 11:45मा चाहिँ एउटा खेल हुँदैछ, लुम्बिनी भर्सेस सुदूरपश्चिम रोयल्स। लुम्बिनीको टिम एकदम धेरै स्ट्रङ छ। लुम्बिनीले एकदम धेरै स्ट्रङ छ। लुम्बिनीले चितवनलाई हराएको छ, जसले विराटनगरलाई हराएको छ, जो विराटनगरले चाहिँ तिनीहरू टिमलाई हराएको थियो। ओ my God bro. तर लुम्बिनीले त्यहाँबाट हेर्नुहुन्छ भने काठमाडौँ र कर्णालीसँग हारेको थियो। सो लुम्बिनीको ओभरअल टिम हेर्नुहुन्छ भने चाहिँ एकदम धेरै नै मिसम्याच टाइपको छ क्या, के कम के कम होइन, पानीमा चिनी कम टाइपको छ। सन्दीप जोरा, डेसी सर्ट, रोहित कुमार पौडेल, गुलाबदिन नवीद, दिलीप नाथ, रुबिन टम्परम्यान, शेर मल्ल, अभिशेष गौतम, तिलकराज भण्डारी, थोमस डार्का र आदिल खान हुनुपर्छ जस्तो लाग्छ मलाई भोलिको प्लेइङ 11। किनभने तपाईँको ओभरअल हेर्नुहुन्छ जेजे स्मिथलाई चाहिँ खासै धेरै युटिलाइज गरेको छैन। सो I think जेजे स्मिथको ठाउँमा चाहिँ थोमस डार्का आउँदा ठिक हुन्छ, किनकि थोमस डार्का हेर्नुहुन्छ भने चाहिँ इटालियन तपाईँको यतापट्टि राइट आर्म तपाईँको यतापट्टि हुनुहुन्छ नि फास्ट बलर छन्, लेफ्ट ह्यान्डेड ब्याट्सम्यान छन्। सो अलिकति युजफुल हुन्छ मिडलहरूमा पनि। सो आदिल खानलाई चाहिँ एज अ ब्याट्सम्यान चाहिँ युटिलाइज गरेको छैन लुम्बिनी लायन्सले, सो युज गर्दा ठिक हुन्छ। र म चाहिँ समीर अलीको ठाउँमा चाहिँ दिलीप नाथलाई नै कन्टिन्यू गर्न चाहन्छु विकेट किपर ब्याट्सम्यानको रूपमा। सो त्यही नै छ मेरो ओभरअल प्लेइङ 11। शेर मल्ल फिनिसरको रूपमा राम्रो छन् र शेर मल्लको पनि 4 ओभर शेर मल्लले बलिङ पनि गर्छन्। तिलकराज भण्डारीको अस्ति राम्रो ओभर गएको थियो, तिलकराज भण्डारीलाई कन्टिन्यू गर्न चाहन्छु म 3 ओभर। गुलबदिन नविद होइन, गुलबदिन नविदको पनि 3 ओभर, अभिशेष गौतमको 3 ओभर, थोमस दार्काको 3 ओभर र ट्रम्परम्यानको 4 ओभर। सो यसरी जान्छ ओभरअल हुन्छ। रोहित कुमार पौडेलले पनि बल गर्न सक्छन्, रोहित कुमार पौडेल पनि बेला बेलामा आएर सडन विकेट निकाल्न सक्छन्। रोहित कुमार पौडेल पनि एकदम राम्रो बलर छन् है त। सुदूरपश्चिम रोयल्सको बारेमा कुरा गर्दा सुदूरपश्चिम रोयल्स चाहिँ अहिलेसम्म अनडिफिटेड टिम छ। सुदूरपश्चिमले कर्णालीलाई हरायो, पोखरालाई हरायो, काठमाडौँलाई हरायो। सुदूरपश्चिम चाहिँ एकदम धेरै स्ट्रङ टिम छ होइन, जस्ट वाउवाला टिम छ। सो सुदूरपश्चिमको चाहिँ प्लेइङ इलेभेनमा खासै केही चेन्ज हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। जोस ब्राउन, विनोद भण्डारी, क्रिस्लिन, आरिफ शेख, इशान पाण्डे, दिपेन्द्र सिंह ऐरी, हरमित सिंह, स्कट कुगुलिन, नरेन साउद, हेमन्त धामी, अविनाश बोरा, यही नै हुन्छ प्लेइङ 11। सो प्लेइङ इलेभेनमा खासै चेन्ज गर्नलाई चाहिँ सुदूरपश्चिमको जरुरतै छैन, यति राम्रो खेलिरहेको छ होइन। किनकि अब विराटनगरबाट प्लेइङ इलेभेन चेन्ज गर्यो होइन, आज मार्टिन गप्तिललाई हटाएर त्यो यतापट्टि हुनुहुन्छ भने चाहिँ स्याङ्गाज लाग्दाखेरि चाहिँ कम्प्लिट टिम नै कोल्याप्स भयो। सो विराटनगर किङ्सको जस्तो सुदूरपश्चिमले चाहिँ कुनै पनि चेन्जेस नगरोस् भन्न चाहन्छु म चाहिँ। हेमन्त धामीको 4 ओभर, अविनाश बोराको मात्र 2 ओभर, इशान पाण्डेको 2 ओभर, दिपेन्द्र सिंहको 2 ओभर, स्कट कुगलिनको 3 ओभर, हरमित सिंहको 3 ओभर, नरेन साउथको चाहिँ म 4 ओभर भन्न चाहन्छु। ओभरअल हेर्नुहुन्छ भने दुईवटा टिम चाहिँ एकदम धेरै नै ब्यालेन्स छ। सो सुदूरपश्चिमको टिम आफैमा एउटा बवाल टिम छ, लुम्बिनीको टिम पनि आफैमा क्रेजी टिम छ। सो दुईवटा टिमलाई चाहिँ त्यस्तो त्यो हुन्छ नि, यो टिम राम्रो, यो टिम राम्रो भन्न मिल्दैन। त्यही पनि रिसेन्ट पर्फर्मेन्स हेर्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्स एकदम धेरै नै अनबिटेबल नै छ। सुदूरपश्चिम रोयल्सपट्टि चाहिँ म चाहिँ 60% भन्छु र यतापट्टि हुन्छ भने लुम्बिनी लायन्सपट्टि चाहिँ म चाहिँ 40% मात्र भन्छु। र I think toss Sudurpashchim जित्छ भने त एराउन्ड त्यो चाहिँ तपाईँको 70-30 नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि लुम्बिनी लायन्सले चितवनलाई हराएको छ, तर हेर्नुहुन्छ भने काठमाडौँ र कर्णालीसँग हारेको छ। मतलब सुदूरपश्चिमले कर्णाली काठमाडौँ दुइटालाई हराएको छ। सो कम्पिटेटिभ हेर्नुहुन्छ भने त लुम्बिनी लायन्सभन्दा त सुदूरपश्चिम रोयल्स नै स्ट्रङ देखियो नि त हेड टु हेडमै पनि। अब काठमाडौँ र कर्णालीको अगेन्स्टमा हेर्नुहुन्छ भने त त्यो सुदूरपश्चिम रोयल्स धेरै स्ट्रङ देखियो। सो I think त्यही हुन्छ मेरो प्रेडिक्सन। सो तपाईँहरूलाई कस्तो लाग्यो प्रेडिक्सन होइन, ओभरअल कमेन्ट गर्नु होला। पुरा भिडियो हेर्नुभएको धन्यवाद। Thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye. जय खेल, जय नेपाल।